अनि यो प्लिज कल फास्ट होइन, के भयो कुरा, हामीले उहाँहरूलाई कल गरेको थियौँ। यसमा कल डिटेल्स पनि छ होला होइन?
हर्क साङपाङलाई नै केही लागि गर्नुभएको थियो होइन यो?
हजुर, किन बालेनलाई पनि हामीले कल गरेका थियौँ, यो पनि छ मेसेज छ नि होइन हामीसँग।
तर उहाँले हाम्रो
बालेनको पनि, बालेनको त मेरैसँग छ होला।
तपाईँको फोनमा थियो, तपाईँसँग छ हिस्ट्री अनि म्यासेज छ, म्यासेज गर्नुभएको थियो, देखाइदिनु।
यस्तो मेसेज छ। ल 8 सेप्टेम्बर, मेयर साहब this is Sudan Gurung होइन, please call me on Viber. Mayor साहब this is Sudan Gurung, please call me on Viber. 10 सेप्टेम्बरमा होइन, उहाँ पछिपल्ट ठ्याक्क डिसाइड भइसकेपछि आउनुभयो।
उहाँलाई कल आएन,
छैन क्या,
It was too late already, किनभने त्यो सिफारिस दिनु पऱ्यो नि त होइन। त्यतिखेर हामीले फोन गर्दाखेरि उहाँले उठाउनु भएन। जबरजस्ती घोकाएर ल्याएर तपाईँ यहीँ बस, अब तपाईँ चाहिँ ल है अब प्रधानमन्त्री भनेर यसरी गरेर होइन, प्रधानमन्त्री भनेर उहाँले त बोलाउनु भने बालेन बालेन जस्तो पनि छ उहाँ होइन।
तर आज उहाँले चाहिँ अस्वीकार गर्नुभएको भिडियो आइरहेछ कि मलाई फोनै आएको थिएन, यो गलत हो भनेर भनिराख्नु भएको थियो। यस विषयमा केही छ दाइ धारणा?
ए एकछिन पक्नै, म प्रुफै देखाइदिन्छु।
तपाईँ हल्का साइडमा भइदिनु न।
ए के अरे उहाँको सोकेस खै नम्बर खै हेरौँ त। हामी प्रुफ बिना बोल्दैनौँ है, यो कुरा सबैजना याद होस् होइन। फेरि यो भनेको मैले उहाँहरूलाई नराम्रो भन्नु खोजेको होइन होइन, तर अब it's high time हामी सबैजना मिल्नुमा।
डेट पनि देखाइदिनु, यहाँ कति तारिक हो, मैले कतिचोटि कल गरेर डेट पनि देखाइदिनु। यो 9 सेप्टेम्बर।
हो, पछाडिबाट नगरौँ।
यो 9 सेप्टेम्बर सुदर्शन दाई उहाँहरूको चाहिँ स्वकीय सचिव हुनुहुन्छ होइन है, कल you letter भनेर भन्नुभएको छ। 9 सेप्टेम्बर भनेको कहिले हो? आन्दोलनको दिन होइन त?
मैले धेरैचोटि कल गरेँ, काटे काटे गरेँ।
ल ल ल। अनि यो प्लिज कल फास्ट होइन, के भयो कुरा, हामीले उहाँहरूलाई कल गरेको थियौँ। यसमा कल डिटेल्स पनि छ होला होइन?
हर्क साङपाङलाई नै केही लागि गर्नुभएको थियो होइन यो?
हजुर, किन
तर उहाँले हाम्रो आएको थिएन, यो गलत हो भनेर उहाँले
अब त्यो त पछिपल्ट उहाँ ढिला आउनुभयो त के गर्ने त? अब सबैजना डिसाइड गरिसकेको थियो, जतिखेर गर्नुपर्ने उहाँ आउनु भएन, फोन गरेको उठाउनु भएन होइन। अब त्यसपछि के गर्ने त भनेर भन्नुहोस् न। अझै मसँग I think call details पनि छ होला है यो है। के अरे उहाँको उसको नाम, स्वकीय सचिवको नाम सुदर्शन है, सुदर्शन होइन,
सुदर्शन।
एकछिन पखै केटा हो, यो एकदम इम्पोर्टेन्ट रहेछ है।
इम्पोर्टेन्ट
कल हिस्ट्री
कल इन्ट्री
छैन
यहाँ छैन रहेछ यसमा,
गर्ने यताबाट।
मैले मेरोबाट
तिम्रोमा छ होला होइन कल हिस्ट्री?
कल स्टोरी देखाउँदैन, के भयो? मैले 9-10
ढिला भएर 3 महिना भएर हो कि कल हिस्ट्री नदेखाएको? स्क्रिनसट लिनुपर्ने रहेछ यार, अब त सबै स्क्रिनसट लिनुपर्ने रहेछ, डर लाग्यो यार मलाई त यार।
म काठमाडौँमै थिएँ तर मलाई कल आएन,
3 महिनाभन्दा बढी भइसक्यो।
होइन, उहाँ पछिपल्ट ठ्याक्क डिसाइड भइसकेपछि आउनुभयो।
छैन क्या,
It was too late already, किनभने त्यो सिफारिस दिनु पऱ्यो नि त होइन। त्यतिखेर हामीले फोन गर्दाखेरि उहाँले उठाउनु भएन है, यो कुरा क्लियर हो होइन। प्रुफ पनि देखाइदियौँ हामीले।
तपाईँहरूले प्रयास चाहिँ गर्नुभएको
प्रयास वाइ किन प्रयास नगर्ने? तपाईँको उहाँ पनि एउटा राम्रो लिडर हो नि त, देशको माटोलाई माया गर्ने भएर माटै बनाउनु भएको छ उहाँले होइन, चिनाब चिनै माटो छ होइन।
चुनाव चिन्ने माटो छ,
रेकर्ड गरेर
र यो झुटो भनेर भन्नु चाहिँ, झुटो चाहिँ बोल्नु हुँदैन है, झुटो बोल्नु गलत हो। अहिले झुटो बोल्यौँ भने जिन्दगीभर नेता जस्तो हुन्छौँ हामी, झुटो बोल्छौँ, कहिले बोल्नु हुँदैन झुटो है। हामी त कहिले झुट बोल्दैनौँ, मैले देखाइदिइहालेँ हजुरलाई होइन स्क्रिनसटहरू योहरू होइन। बालेनलाई पनि हामीले कल गरेका थियौँ, यो पनि छ मेसेज छ नि होइन हामीसँग। बालेनको पनि, बालेनको त मेरैसँग छ होला।
तपाईँको फोनमा थियो, तपाईँसँग छ हिस्ट्री अनि म्यासेज छ, म्यासेज
यस्तो मेसेज छ।
म्यासेज गर्नुभएको थियो, देखाइदिनु।
ल 8 सेप्टेम्बर, मेयर साहब this is Sudan Gurung होइन, please call me on Viber. Mayor साहब this is Sudan Gurung, please call me on Viber. 10 सेप्टेम्बरमा
उहाँहरूकै इन्ट्रेस्ट नदेखिएको देखियो होइन रेस्पोन्स।
होइन, मेबी उहाँहरूको रिजन होला नि त, त्यस्तो भन्नु मिल्दैन नि त हामीले पनि होइन। केही सोचेको होला उहाँहरूले पनि होइन, केही सोचेको होला नि त। हामी we have to respect मान्छेको ओपिनियन क्या। जबरजस्ती घोकाएर ल्याएर ल जबरजस्ती ल प्रधानमन्त्री तिमी भनेर राख्नु त मिल्दैन होला नि त होइन। फ्याक्ट हो नि त यो त होइन, म त नेता होइन भन्दैछु त मलाई। जबरजस्ती घोकाएर ल्याएर तपाईँ यहीँ बस, अब तपाईँ चाहिँ ल है अब प्रधानमन्त्री भनेर यसरी गरेर होइन, प्रधानमन्त्री भनेर उहाँले त बोलाउनु भने बालेन बालेन जस्तो पनि छ उहाँ होइन। धेरै धेरै धन्यवाद।
फिल्म हेर्नुभयो कस्तो लाग्छ?
It's very good, राम्रो छ। मैले अघि नै 3 चोटि भनिसकेँ।
विशेष गरी यसले चाहिँ के कुराले चाहिँ तपाईँको मन छोयो कि
धेरै कुराले मन छोयो। सुरुमा खाना पकाउँदाखेरिको मन छोयो, त्यसपछि त्यो आन्दोलन, अन्तिमको आन्दोलनले मन छोयो होइन। अनि त्यो कोठामा बसेर तपाईँको साथीहरू आउँदाखेरि रमाइलो गर्दाखेरि त्यतिखेरको मन छोयो होइन। एउटा सबैजना युथ्सको एउटा कहानी भनौँ न, एउटा नर्मल युथ्सको कहानी हो यो होइन। It's very good, धेरै कुराले मन छोयो।
धेरैको आँखा रसाइरहेको थियो यो फिल्म हेरिरहँदा?
कस्तो राम्रो बनाएको छ भने मलाई थाहा थिएन, I didn't expect है नेपाली फिल्महरू हाम्रो यति राम्रो पनि बन्नु सक्छ अब चाहिँ भनेर। It was very good, very entertaining.
कतिको लामो समय पछाडि हेर्नुभयो यो फिल्म हलमा?
म त अब आन्दोलनै त्यत्रो गरियो है, 3 महिना त आन्दोलनै गरियो बित्यो, अझै नै आन्दोलनै जस्तो हो यो त होइन भनौँ न। अनि 4-5 महिना भयो होला सायद मुभी नहेरेको, अब भ्याउँदैन भ्याउँदैन
यो मुभी हेर्नुपर्छ भन्ने चाहिँ कहाँबाट आयो त?
होइन। अब साथीहरूले बनाएको थियो होइन, अब त्यसमा त युथको कहानी छ भनेर भन्नुभयो, बोलाउनु भयो। अनि अब ब्रेक पनि लिएको छैन अहिलेसम्म मैले होइन, अनि त्यही भएर नि मुभी हेरेर अलिकति दिमाग पनि फ्रेस हुन्छ कि भन्ने हिसाबले।
फिल्म हेरिराख्दा कहीँ कतै यो फिल्मले पनि होइन अलिकति जेनजी आन्दोलनको त्यो झलक देखाएको छ होइन, कहीँ कतै आफूलाई पाउनुभयो कि भएन?
हो त्यही त मैले अघि नै भनेँ नि हजुरलाई होइन, त्यो धेरै ठाउँमा हामीले आफूलाई पायौँ होइन। त्यो युथ्स अगेन्स्ट करप्सनको चाहिँ ब्यानर हामीले बनाएको थियौँ, अनि त्यसमा डिस्कर्डको त्यो राख्नुपर्छ भनेर हामी रातिको 3 बजीतिर कति 2:30-3 बजीतिर हामी भाइहरू हामीहरू मिलेर कस्तो बनाउने होला, अलिक पावरफुल देख्नु पऱ्यो, अलिक कडा देख्नु पऱ्यो भनेर हामीले बनाएको थियौँ। आज त्यही नै मुभीमा देख्दाखेरि चाहिँ अचम्मै लाग्यो। जस आइडिया त मैले लिइनँ।
भ्रष्टाचारको कुराहरूलाई देखाइएको छ होइन, तल्लो तहदेखि माथिल्लो तहसम्मै हुँदो रहेछ।
हजुर, त्यो त म जन्मिँदादेखि नै थियो नि, म अहिले त ठुलो भएँ, हामीहरू सबैजना होइन जन्मिँदादेखिको थियो नि। यो त हरेक तपाईँको एउटा पिउनले घुमाएको कहानी छ नि, यो त रियालिटी हो क्या तपाईँको। त्यो जसरी उहाँ अब तपाईँको एउटा कोठा अर्को कोठा जाँदाखेरि आफ्नै आफै पर्दाखेरि तपाईँको कोठा खाली देख्नु भयो भने, कर्मचारीहरू खाली देख्नु भने त्यो त एक दिन उहाँहरूलाई नै पर्छ क्या। हामी सबैजनाको कहानी हो क्या त्यो, त रियालिटी हो क्या त्यो।
अब यो झरीपछिको इन्द्रेणी नाम छ, आज धेरैले भनिराख्नु भएको छ कि रवि लामिछानेको पनि झरीपछिको यो इन्द्रेणी जुन रिलिज भयो त्यस्तै भएर कायापलट भइदियो भन्ने खालका कुराहरू पनि गरिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
कहीँ कतै धेरैले सोधिराख्नु भएको छ रवि लामिछाने बाहिर आउनुमा सबैभन्दा ठुलो हात चाहिँ सुदन गुरुङको छ है, जब सुदन गुरुङले भेटे उनले न्याय दिए भन्ने खालका कुराहरू आइरहेको छ।
न्याय भनेको तपाईँको न्यायालयले दिने हो होइन, हामीले भनेको प्रयास गर्ने हो होइन, सत्यको पक्षमा लड्ने हो होइन। कहिले पनि तपाईँको एउटा कुरा हामीले के सिकेका छौँ भन्दाखेरि राइट कुरा गरेर लडेको लडाइ गर्नुपर्छ अरे क्या, जबसम्म हुँदैन लड्नुपर्छ भनेर भन्छ क्या। यो उहाँहरूले पनि लडिराख्नु भएको थियो, हामीले पनि लडिरहेको थियौँ होइन। म भगवान् नमान्ने मान्छे हो क्या खासमा, गएर गोरखनाथमा गएर ढोकियो होइन, भगवान्को पूजा गऱ्यो, मन्दिरको घन्टा बजाइयो होइन, आफ्नो देशको लागि गरियो नि त यो त होइन। सो मेरो विचारमा भगवान्ले पनि न्याय दिए जस्तो लाग्छ, भगवान्ले नै हेरिरहेछ जस्तो लाग्छ। म चाहिँ भगवान्प्रति विश्वास त थिएन, तर अब किन किन सबै ट्याक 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 मिल्दै गइरहेछ क्या। सायद अब सतीले सरापेको देश भनेर कुनै दिन भन्नु नपरोस् हामीले अब होइन, त्यो डायलग कहिले पनि मेरो बच्चाहरूले सुन्नु नपाओस्।
रवि लामिछाने बाहिर आउनुमा भाइटल रोल तपाईँको कतिको छ?
हामीहरू प्रयासमा थियौँ भनेर भनौँ न, भाइटल रोल त नभनौँ, हामीहरू सबैजना प्रयासमा थियौँ। यस्तो भयो उस्तो भयो भन्ने कुरामा अब हामीलाई पनि थाहा छ नि त यो कुरा त, हामी पनि लडिरहेको थियौँ, उहाँहरू पनि लडिराख्नु भएको थियो। अन्याय भयो भने होइन उहाँलाई न्याय दिनुपर्छ भनेर हामी पनि लडिरहेको थियौँ। मेरो जस I don't know है, अब यो सुपरफिसियल हो कि के हो, तर सबै मिल्दैछ क्या, किन किन सबै कुरा अचम्मताले मिल्दैछ।
तपाईँले त्यहाँ गएर भन्नुभएको थियो, भेटिसकेपछि हामी पनि त्यहाँ थियौँ होइन, रवि लामिछाने निस्किनुपर्छ, यो अन्याय नै भएको छ भन्नुभएको थियो, अब न्याय पाउनुभयो भाइ?
हजुर, मेरो विचारमा सबैजनालाई न्याय पाउनुभयो होइन। रवि लामिछानेलाई आशा, एउटा आशाको रूपमा हेर्ने हरेक जनता उहाँको पक्षमा जसरी उभिनु भएको छ, उहाँहरूले पनि न्याय खोजिराख्नु भएको थियो नि त होइन, त्यो न्याय पाउनुभयो सबैजनाले जस्तो लाग्छ होइन, त्यही नै हो।
जस्तो अहिले अर्को समाचार पनि बाहिर आइरहेछ होइन, अब यो के भइरहेछ भने बाहिर समाचार आइरहेछ रवि लामिछाने होइन, तपाईँले जे गर्नुभएको छ फिल्मी तरिकाले नै गरिराख्नु भएको छ, फिल्मी तरिकाले नै परिवर्तन ल्याइदिइराख्नु भएको छ नि त।
अलिक एन्टरटेनिङ सोध्नु न हौ, कस्तो question, let me just be me के। हजुर हजुर हजुर। अब म त साउथ इन्डियन फिल्महरू भन्छु त जहिले पनि, जसले त्यो एउटा केटा आयो साउथ इन्डियन स्टाइलमा आयो भनेर भन्छ, म इन्डियन चाहिँ के, म नेपाली हो, प्लिज मलाई नेपाली हुन दिनु।
अहिलेका नयाँ दलहरू हुनुहुन्छ
हाम्रोबाट गरेर मुभी बनाओस् न होइन, त्यो हो नि त।
हो, सायद बन्न सक्छ होइन, यो तिनवटा
ओके, अब हजुरले चाहिँ बालेनजी र रविजीलाई कहिले मिलाउँदै हुनुहुन्छ? धेरै जनताले तपाईँबाट आश गरिराख्नु भएको छ, उहाँहरू दुवैजना मिलेको हेरेर धेरैले चाहिराख्नु भएको छ, के छ
भित्री रूपमा प्रयासमा हुनुहुन्छ अरे भन्ने कुराहरू पनि आइरहेछ।
अब दिनमा 4 घन्टा सुतिएको छ, हजुरले बुझ्नुहोस् न अब कुन लेभलको प्रयास गरिरहेको छौँ हामीले होइन।
तपाईँको रोल, के हुन्छ अब?
हामीलाई यहाँ नेता हुनु छैन, हामीलाई देश बनाउनु आउनु छ होइन। नेता त तपाईँको अब जबरजस्ती बनाउनु भयो होइन, म एउटा साधारण व्यक्ति, हामी सबैजना साधारण युवाहरू, हामीहरू सबैजना नेता बनाउनु भयो। तर एउटा जनता नै भएर हामी अझै पनि आफ्नो ग्राउन्ड रियालिटी, आफ्नो भनौँ न एउटा जरा चाहिँ नबिर्सेर एउटा जनता नै भएर लड्न चाहन्छौँ हामी होइन। त्यही भएर उहाँहरूलाई मिलाउनु त हाम्रो अथक प्रयास भइ नै रहेछ र it will be successful होइन। नेपाली जनताले खोजेको चिज यो भनेपछि दिनुपर्ने त सबैजनाको कर्तव्य हो नि त होइन। सो त्यो गर्छौँ,
यो नयाँ पार्टी सम्भावना कतिको छ?
सम्भावना चाहिँ कति पुगेको छ उहाँहरू दुईजना मिल्ने?
सम्भावना भइहाल्छ नि, किन टेन्सन लिनुहुन्छ, लडिरहेछु भित्र गरिरहेछु
होइन, अब सारा नेपालीले खोजेको हो नि त, दुईजना मिल्यो भनेदेखि चाहिँ देशमा केही होला भन्ने होइन, उहाँहरू मिलिदियो भनेदेखि चाहिँ देश परिवर्तन होला भन्ने आश पनि छ।
सारा नेपालीले।
त्यसको मुख्य बिचमा हुनुहुन्छ तपाईँ होइन, त्यो पुलको काम गरिरहनु भएको छ, सम्भावना चाहिँ कति छ भनेको?
हजुर हजुर हो, त्यही त, त्यही त भने त हजुरहरूलाई, हाम्रो लासमाथि टेकेर भए पनि होइन, उहाँहरूले आफ्नो देशलाई चाहिँ बनाउन दिनुपर्छ, उहाँहरू मिल्नुपर्छ होइन, मिल्नुपर्छ। त्यही भएर हामी गरिरहेछौँ होइन। एकछिन पख ल,
के कारण हो खास उहाँहरू दुवैजना मिल्न नसक्ने चाहिँ?
होइन मिल्न नसक्ने भन्ने त्यस्तो नि हुन्छ र भने होइन, त्यस्तो अब मिलिहाल्छ नि। काङ्ग्रेस एमाले मिलिरहेछ, किन मिल्दैन? काङ्ग्रेस एमाले मिलिरहेछ, तपाईँको टोटली विचारधारा।
ओके, मुन्नीजी पनि
ओके, हाम्रो हिरोइनजी she did really good है, तर है
नमस्ते नमस्ते, thank you so much.
थोरै प्रशंसा गरिदिनु सुदन दाई उहाँको।
please no, I am really happy.
होइन म चाहिँ उहाँको प्रशंसा गर्छु होला।
ओ हुन्छ, तर किनकि उहाँले आज चलचित्र हेर्नु तपाईँको यो अर्थमा चाहिँ
होइन, म प्रशंसाको कम्पिटिसन खेल्ने हो कि बरु।
हजुर
भाइ अलि उता जाउँ न, त्यो लेडिज भाइ निस्कन न तिमी
तपाईँको चलचित्र उहाँले हेर्नु भएको छ, यो अर्थमा मैले त्यसो भनिहालेँ।
हजुर,
कस्तो फिल गरिराख्नु भएको छ आज सबैजना तपाईँको चलचित्र हेर्न आउनु भएको छ?
होइन यस्तो मैले चाहिँ उहाँलाई पहिला कोभिडको टाइमबाट
ल ल, अरूहरूलाई त्यहाँ पछाडि कोही हुनुहुन्छ बाटोको लागि? ल ल निस्किन मिल्छ, ल ल ल, आफ्नै साथीभाइहरू रहेछ ल।
सो हजुर, मैले चाहिँ उहाँलाई ठ्याक्क नोटिस गरेको चाहिँ कोभिडको टाइममा हो, हामी नेपाल।
ए हो हो हो,
हजुर, अनि उहाँहरूले प्रोटेस्टमा हुन्छ नि एक किसिमले भोलिन्टियरिङहरू गर्नुहुन्थ्यो। अनि उहाँहरू चाहिँ मलाई के लाग्थ्यो भने एउटा ट्रस्टवर्दी अर्गनाइजेसन हो, उहाँहरूले चाहिँ भोलिन्टियर रूपमा धेरै नै सोसाइटीको लागि धेरै गरिरहनु भएको थियो। सो अहिले आएर जेन्जीमा जुन उहाँहरूको लाइक योगदान छ नि, it's something to actually be proud of. अनि हामीलाई उहाँ जस्तो मान्छेको एकदम आवश्यक थियो अनि आज हामीले सुदन गुरुङ पाएका छौँ। सो त्यो हिसाबले चाहिँ I'm very happy यो। अनि होपफुली अब अझै भनौँ न एउटा पोजिसनमा आएर देशको लागि अझै अझै गर्नुहुन्छ भन्ने पूर्ण विश्वास पनि छ।